नमस्ते, welcome back to my channel, another video, another vlog साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। अनि म चाहिँ बिहान उठेर तरुल पकाएको छु। अब हामी खाने तरुल झिकेर। अनि ह्याप्पी माघे सङ्क्रान्ति हाम्रो युट्युब च्यानल सब्सक्राइबर साथीहरूलाई सबैजनालाई, हामी हेर्ने बसिराख्ने सबैलाई। अनि हाम्रो तरुल वा, तर पाकेको चाहिँ छ कि छैन? कसरी थाहा पाउनु भयो पाएको?
देख्दा थाहा हुँदैन त्यो इस्कुसहरू फुटेको?
कहाँ फुटेको छ त? अलिक पाएको छैन।
यो देखेन नि, सुटुनी फुटेको।
सुटुनी त फुटिहाल्छ।
कस्तो पाएको छैन भन्छ, पाइसक्यो त।
लु त्यसो भए झिक्नु। ओ ओ ओ माइला गर, झन्डै चिया।
चलाउन अनि त्यो।
ओ माइला गड, वाउ। के गरेको? ढाकभित्र पनि।
के गर्ने भएको?
उसको बेबी सुताउँदै। बनतरुलको टिका लाउनु अरे, अनि आज चाहिँ बनतरुलको खास टिका लाउने दिन अरे, गति पर्ने दिन। मुख धुनुभयो त? टिका लाउनु ल त्यसो भए। अरे, अरे, ए, हाम्रो यो जरे करेला, इस्कुसको जरा पाकिसकेको छ। हाम्रो सङ्क्रान्ति यस्तै हुँदैछ है। वाउ। तातै खानुपर्छ। आमामा, अड्क्यो पो। चट्टी पकाएको छु। सुटुनी। चाहिँ होइन, अब चाहिँ बिरयानी बनाएर खानु लागेको। अनि यो बिरयानी बनाउने चामल यो, अनि आधा केजी। अनि यो चाहिँ हो my God बिरयानीको मसला। अनि हेर्दै गर्नु होला हाम्रो कस्तो हुन्छ है। आज चाहिँ माघे सङ्क्रान्तिको दिन चाहिँ हामी बाहिर नगएकोले गर्दाखेरि हामी चाहिँ बिरयानी बनाएर चाहिँ खानु लागेको। बिरयानी चाहिँ केमा बनाउनु, के को मासुमा बनाएर खानु आँटेको भन्दाखेरि हामीले चाहिँ भेडाको मासुमा, सिप, यो भेडाको मासु हो। यो भेडाको मासुमा बनाएर खानु लागेको। कस्तो हुन्छ हेर्दै गर्नु होला है। अब मसला पनि चाहिने रहेछ। कसरी बनाउँछु, अब हाम्रो तरिकाले कसरी बनाउँछु, अब त्यो चाहिँ तपाईँहरूले हेर्दै गर्दा थाहा हुन्छ, हेरेपछि थाहा हुन्छ। यो गाइस के फर्स्टचोटि बनाउनु लागेको, अब कस्तो हुन्छ हेरौँ, कस्तो तरिकाको बनाउँदो रहेछ। कस्तो मिठो बनायो भने चाहिँ फेरि फेरि बनाएर खाउँ, मिठो बनाएन भने त गयो। अनि यो चाहिँ दुईवटा प्याज छ। यो चाहिँ तेल बेसरी तातिसकेको छ। यसलाई चाहिँ मैले दुईवटा प्याज काटेर गाइस, यो चाहिँ यतिको भयो ल, फाइनली यतिकोमै मैले चाहिँ झिक्न आँटेको। गाइस, यस्तो भयो होइन। यो चाहिँ प्याज फ्राई गरेको मैले यो यसलाई, तर अलिक थोरै भयो जस्तो। अनि यो चाहिँ सिपको मासु। अब यो सिपको मासुलाई चाहिँ यही त्यो प्याज भुटेको जुन तेल छ नि, त्यही तेलमा म तारिदिन्छु। यो चाहिँ गाइस मैले यहाँ भुट्दैछु है भेडाको मासु। ल अब यो चाहिँ रातो रातो भयो होइन, अब चाहिँ यसलाई चाहिँ बाहिर निकाल्ने। अब हामी धेरै धेरै उयो पनि भइसक्यो होला, धेरै अब यो रातो पनि भयो धेरै। त्यही त, अहिले यो मासु यो मसलाहरू सबै पाकिसक्छ नि, अनि हो त्यति बेला चाहिँ हाल्ने क्या। आज मेरो बुढा र मेरो यहाँ पुरा जाँदैछ हाम्रो। लसुन र अदुवा है। होइन, यो चाहिँ 15 मिनट जति भिजाएर अनि हामीले चाहिँ यसरी पानी तारेर यहाँनिर राखेको छौँ। यो चाहिँ नकुड्कियोस् भनेर अरे क्या। हाल्दिनँ केही। यसलाई चाहिँ पानीमा मजाले यो क्या घोलेर लगायो भने, चम्चाले घोल्नुपर्छ अब। यो चाहिँ होइन, अब यसरी यतिको यतिको रातो रातो भयो है। अब चाहिँ यहाँ चाहिँ टोमाटो हालेर ओ my God, यो चाहिँ बिरयानी मसला है। यो चाहिँ हाम्रो मसला है, यहाँनिर यो चामलमा हाल्ने, बिरयानीको चामलमा हाल्ने। त्यसपछि अब यो नटाँसियोस् भनेर, चामल नटाँसियोस् भनेर नुन हालिदिएको है मैले चाहिँ। अब चाहिँ वाह है, कस्तो खतरा भइसक्यो। अब चाहिँ यो भेडाको मासु हालिदिने हामी चाहिँ। यो चाहिँ बिरयानीको चामल हालिदिउँ है त हामीले। नुन है गाइस, यो चाहिँ। सानो ग्यास बनाएर हामीले यो बनाउँदैछौँ क्या, एकदमै सानो ग्यासमा मजाले पाकोस् भनेर। दही है, प्याकेटबाटै हामी चाहिँ अल्छी गऱ्यौँ नि त।
यति भए त हुन्छ हो।
ग्रेभीको लागि होइन।
यो चाहिँ चट्ट हाम्रो ग्रेभी होस् भनेर क्या, दही हालेर फर्स्टचोटि बनाएको, के होला होला, जे होला होला नि अब। यो चाहिँ गाइस हल्का पाकेको जस्तो, यसो गर्दाखेरि यस्तो मिचिने हुनुपर्छ अरे क्या यो। अनि अब चाहिँ यसलाई थालमा निकालेर तार्ने है हामी। हामीले चाहिँ यो झाँकीमा लाएर चाहिँ पानी तारेर चाहिँ राख्नुको लागि झाँकीमा तारेको यो चाहिँ। वा, भइसक्यो। यो चाहिँ हामीले अलिक यसलाई चाहिँ ग्रेभी चाहिँ मार्थ्यौँ कि, तर ग्रेभी मार्नुको लागि चाहिँ यहाँ सिटी लाउनुको लागि चाहिँ नमारेको हामीले ग्रेभी चाहिँ। हाल्ने। सानो ग्यास बनाउनु छ त्यसमा त। एकछिन। यो चाहिँ मुनि। अब चाहिँ गाइस हाम्रो बिरयानी।
आधै लगाइदेऊ।
यो भएको थियो नि, यो चाहिँ प्याजलाई हल्का फ्राई गरेको थियो। अब यो चाहिँ यहाँ माथि हाल्यो। अब चाहिँ गाइस यो चाहिँ घिउ है, यो चाहिँ प्योर पहाडको घिउ है यो चाहिँ। ठक्क पकाउने लागेपछि उतापट्टि बिरयानी। गाइस, हामीले सिटी मारौँ। ओ my God, धनियाँ। गाइस, यो चाहिँ माथिबाट हल्का बास्ना आओस् भनेर धनियाँ पनि मैले लगाइदिएँ है। हाम्रो बिरयानी पाकिसक्यो होइन। यो बिरयानीलाई चाहिँ हामीले 5-10 मिनट जति चाहिँ सानो ग्यास बनाएर छोडिदिइराखेको थियौँ। अनि एकदमै मिठो भयो है। आहा, अनि म चाहिँ पस्किँदैछु क्या। पस्किँदा पनि यस्तो हरहरी बास्ना आएको है, अनि यस्तो मिठो। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर बसिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि जानी नजानी बनाएको तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूले स्वीकारिदिनु भयो हाम्रो भिडियो, अनि हाम्रो भिडियो मन पराइदिनु भयो भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक अनि सब्सक्राइब कमेन्ट गरिदिनु होला, एउटा छ्याट्टै मिठो कमेन्ट गरिदिनु होला। अनि ताकि तपाईँहरूको कमेन्टले गर्दाखेरि हामीलाई अर्को भिडियो बनाउनुको लागि एकदमै उत्साह मिलोस्। अनि हाम्रो माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। मेरो युट्युब च्यानलमा सबैजना जोडिनुहुने या नजोडिनुहुने सम्पूर्ण जे जतिले हेर्दै हुनुहुन्छ, नहेर्ने जतिलाई पनि पुगेन चाहिँ यति हजुरहरूकोमा यो भिडियो आइपुगेन भने पनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै छुट्टिन चाहन्छु। अर्को भिडियो हाम्रो बिरयानी मुकबाङको भिडियो आउनु बाँकी नै छ, त्यो तपाईँहरूले हेर्नुपर्ने हुन्छ। म भोलि लगाउने छु। आजलाई चाहिँ यति नै भन्दै अहिले छुट्टिन्छु। बाई बाई, नमस्ते।